दर्शकवृन्द, यति बेला म छु प्रधानमन्त्री कार्यालय अगाडि, जहाँ यति बेला आधिकारिक ट्रेड युनियनको निर्वाचन भइरहेको छ। प्रधानमन्त्री कार्यालय लगायत देशैभरका निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भएको छ, जहाँ 55,355 कर्मचारीले आफ्नो मत खसालेका छन्। यसपटक भएको ट्रेड युनियनको निर्वाचन पहिलो र आधिकारिक हो। यसअगाडि नेपाली कङ्ग्रेस निकट, नेकपा एमाले निकट, नेकपा माओवादी केन्द्र निकट र अन्य विभिन्न मधेसी दलहरूसँग आबद्ध सरकारी कर्मचारीहरू विभाजित भएका थिए र सरकारले यसलाई एकै सूत्रमा बाँध्न र एउटै ट्रेड युनियनको निर्वाचन गर्नका लागि यो निर्वाचन सम्पन्न गराएको हो। यद्यपि यस बीचमा पनि कर्मचारीहरू विभाजित भएर आफ्नो मत हालेका छन्। खास गरी समानुपातिक प्रणाली अनुसार भएको यो निर्वाचनले सबै दल निकट कर्मचारीहरूलाई पदमा पुर्याउने त निश्चित छ, यसले साँच्चै के कर्मचारी प्रशासनमा सुधार ल्याउन सक्ला, यो भने ज्वलन्त प्रश्न बन्ने गरेको छ। खास गरी प्रधानमन्त्रीहरू जो यो सिंहदरबार छोडेर निस्कने बेलामा कर्मचारीलाई धारे हात लगाउँदै सराप्दै निस्कने गरेका छन्, कर्मचारी प्रशासनप्रति असन्तुष्टि जनाउँदै निस्कने गरेका छन्। यस्तो अवस्थामा भएको कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचनले के साँच्चै समाधान देला?
राजनीतिक दलका नेताहरूले आफ्नो असक्षमता लुकाउनको लागि निजामती सेवालाई दोष दिनेका हुन्। हिजो सङ्कटको अवस्थामा पनि निजामती सेवाले मात्रै गाउँ गाउँमा सर्भिस दिएको छ। जुन बेला राजनीतिक संस्थाहरू गाउँमा जान सकेका थिएनन् त्यो बेलामा कसले जनताको समस्या सेवा दिन सक्यो? यही निजामती सेवाले होइन। त्यसैले निजामती सेवालाई यो लान्छना लाउनु भनेको राजनीतिक दलहरूले आफ्ना कमजोरीहरू ढाकछोप गर्नको लागि मात्र हो, यसमा सत्यता छैन।
अब निजामती क्षेत्रमा आधिकारिक ट्रेड युनियन निर्वाचन भइसकेपछि यसले चारवटा ट्रेड युनियनको कल्पना गरेको छ आधिकारिकमा प्रतिनिधित्व गर्ने, सायद त्योभन्दा पनि कम हुनसक्छ अझै।
हामी एउटा निजामती सेवालाई विकसित र विशुद्ध पेसागत सङ्गठनका रूपमा लिने हाम्रो उद्देश्य हो।
यो ट्रेड युनियनको मूल्य मान्यता र संस्कारलाई स्थापित गरेर लिएर जानेछ। अन्तर्राष्ट्रिय स्तरमा यो बिरलै हुने घटनाहरूमध्येको यो पहिलो घटना नेपालमा हुन गइरहेको छ। त्यसैले अहिलेसम्म हामीले नेपालको निजामती प्रशासनलाई अहिले जसरी बाह्य नजरबाट हेरिराखिएको छ, यसमा सकारात्मक परिवर्तनहरूको सङ्केतहरू अब देखा पर्न थाल्नेछन्।
आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भइसक्दा आम नागरिकहरूले कर्मचारी प्रशासन अझै चुस्त दुरुस्त र पारदर्शी भएको हेर्न चाहेका छन्। खास गरी ढिला सुस्ती र घुसखोरीका कारण नेपालको निजामती प्रशासन निरन्तर बदनाम हुँदै गइरहेको छ। यस्तो अवस्थामा आधिकारिक ट्रेड युनियनको निर्वाचनले साँच्चै पेसाप्रति इमान्दार भएर उनीहरूले काम गर्ने वातावरण बनाउन सकोस्, यसका लागि सम्पूर्ण निजामती कर्मचारीहरू एकजुट भएर लाग्नुपर्दछ र उनीहरूमाथि उठ्दै आएको औँला, चोर औँला अब उठाउने वातावरण दिनु हुँदैन र यसबाटै अन्त्य भएको महसुस गर्ने गरी सेवा प्रदान गर्न जरुरी छ।